नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 6 गते बिहिबार, सन् 2024 जुन 20 तारिक जेठ शुक्ल पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संघबाट पालिकामा जाने सशर्त अनुदान खारेज गर्न सरकारी समितिको सुझाव। गठन भएको 7 वर्षसम्म पनि प्रदेश सरकारहरू आफ्नो आम्दानी बढाउन असफल। कसैलाई मर्का नपरिकनै प्रदेशहरूले राजस्व बढाउन सक्ने अर्थशास्त्रीको सुझाव।
कहीँ न कहीँ प्रशासनिक सुधार र मितव्ययिता गर्यो भने करको आकार अथवा आम्दानीको आकार प्रशस्त बढ्न सक्छ।
भारतीय योग गुरु रामदेवको पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी जग्गा अपचलन, आयुर्वेद फार्म चलाउने भनेर हदबन्दी छुटमा किनिएको जग्गा डोजर लगाएर प्लटिङ।
कपिलवस्तु लगायत तराईका कतिपय ठाउँमा शौचालय अभावले महिला बढी समस्यामा, शौच च्यापेर रात कुर्नुपर्ने बाध्यता भएका कतिपय शौचालय पनि प्रयोगविहीन।
इङ्ल्यान्डमा बालबालिकामा मोटोपनाको समस्या बढ्दै, पत्रु खाना र अस्वस्थ जीवनशैलीका कारण स्वास्थ्य सङ्कट उत्पन्न हुन सक्ने चेतावनी।
र टी20 विश्वकपको दोस्रो चरणको पहिलो खेलमा अमेरिका दक्षिण अफ्रिकासँग पराजित, जर्मनी युरोकप फुटबलको अन्तिम 16मा प्रवेश।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। लामो समयपछि देशका पश्चिमी भेगमा पनि वर्षा भएको छ। हिजो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा समेत वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा मात्रै वर्षा हुँदै आएको थियो। कोशीसहित बागमती प्रदेशका केही ठाउँमा मनसुनी वायुको प्रभावले र अरू ठाउँमा पश्चिमी वायु र स्थानीय वायुको प्रभावले वर्षा भएको मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै रौतहट, डडेलधुरा, लमजुङ, मोरङ, झापा, सर्लाही, सुनसरी, चितवन र गोर्खामा वर्षा भएको छ। यस्तै गैराती पनि काठमाडौँसहित देशका धेरै ठाउँमा पानी परेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै सिन्धुलीको दुधौलीमा 40.4 मिलिमिटर पानी परेको छ। अहिले काठमाडौँसहित बागमती र कोशी प्रदेशका धेरै ठाउँमा पानी परिरहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी तथा मध्य प्रदेशका केही ठाउँमा पानी पर्ने महाशाखाले जनाएको छ। कोशी र गण्डकीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना भएकाले सतर्क रहन मौसमविदले आग्रह गरेका छन्।
सशर्त अनुदान शीर्षक अन्तर्गत संघबाट स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण खारेज गर्नुपर्ने सुझाव सरकारले नै गठन गरेको समितिले दिएको छ। सरकारलाई कर प्रणाली सुधार सम्बन्धमा सुझाव दिन गठन गरिएको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिले सशर्त अनुदान अन्तर्गत सञ्चालित हुने अधिकांश आयोजनाको विनियोजन र खर्च हचुवाको भरमा भएकाले स्थानीय स्तरका आयोजनामा संघले सशर्त विनियोजन गर्न प्रणालीको खारेज गर्नुपर्ने सुझाव दिएको हो। त्यस्तै समानीकरण अनुदानको विभिन्न आधारमध्ये अघिल्ला वर्षको खर्चको गुणस्तरीयतामा सूचक बनाई यसका आधारमा वित्त हस्तान्तरण गर्ने प्रणाली बनाउन आवश्यक रहेको उल्लेख गरिएको छ। अनुत्पादनशील र फजुल खर्चलाई रोकी विकास निर्माणसँग सम्बन्धित पुँजीगत खर्च बढाउन पनि चालु खर्चको सीमा आवश्यक रहेको निष्कर्ष समितिले निकालेको हो। गोरखापत्रले खबर लेखेको छ। यसैबीच आउँदो आर्थिक वर्षको लागि संघीय सरकार र प्रदेश सरकारको बजेट सार्वजनिक भइसकेको छ। आन्तरिक आमदानी नहुँदा र संघीय सरकारले अनुदान घटाएका कारण प्रदेशहरूको बजेटको आकार घटेको छ। पालिकाहरूले पनि चालु आर्थिक वर्षको भन्दा कम आकारको बजेट ल्याउने तयारी गरेका छन्। विशेष गरेर प्रदेश सरकारको आमदानी र खर्चलाई लिएर चौतर्फी आलोचना भइरहेको छ। प्रदेश सरकारहरूले के कसरी आफ्नै स्रोत बढाउन र उपयोग गर्न सक्छन् त? साथी अर्जुन पोखरेलको सामग्री।
पाँचवटा प्रदेशले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार घटाएका छन्। मधेस र बागमतीले भने सामान्य बढाएका छन्। आन्तरिक स्रोतले प्रदेशहरूको बजेटको सानो अंश पनि धान्न सक्ने अवस्था छैन। संघीय सरकारले अनुदान कटौती गरिदिएको छ। प्रदेशहरूले आम्दानीको स्रोत बढाएनन् र संघीय सरकारमाथि नै भर परे भनेर आलोचना भइरहेको छ। तर त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख तथा अर्थशास्त्री रेशम थापा भने कानुनी र प्रशासनिक बाधाका कारण प्रदेशहरू आम्दानी गर्न सक्ने अवस्थामा नरहेको बताउनुहुन्छ।
प्रदेशको हकमा त स्थानीय स्तरलाई भन्दा पनि कम 5 प्रकारको मात्रै कर लाउने छुट छ। ती करहरू काम लाग्ने छुट होइनन्, त्यो गडबड छ प्रशासनिक हिसाबले। भनेको तपाईँले दिएको संविधान त दिएको कर उठाउने प्रक्रिया नै अथवा आधार नै एकदम कम हुँदा हुँदै उसले उठाउन सक्छन् भनेर आधार मान्नु चाहिँ यो अर्को प्रकारको झुट हो।
अहिले प्रदेश र पालिकाको सबैभन्दा ठूलो आम्दानीको हिस्सा भनेको संघीय सरकारले दिने अनुदान हो, जुन संवैधानिक अधिकारभित्र पर्छ। संघबाट वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड, रोयल्टी, समानीकरण, समपूरक तथा विशेष अनुदान प्रदेश र पालिकाले पाउँछन्। यी बाहेक अहिले उनीहरूको अतिरिक्त आम्दानीको स्रोत निकै कम छ। आउँदो आर्थिक वर्षको बजेटमा सबैभन्दा धेरै मधेस प्रदेशको राजस्वको अंश कुल बजेटको 22% छ। कोशीले कुल बजेटको 14% उठाउने लक्ष्य राखेको छ। सुदूरपश्चिमको बजेटसँग राजस्व आम्दानी जम्मा 5% र कर्णालीको राजस्व आम्दानी जम्मा 2.65%मा सीमित छ। राजस्व उठाउन नसक्ने भएपछि प्रदेश सरकारहरूले संविधानमा भएको अधिकार अनुसार बजेटमा ऋण उठाउने घोषणा गरेका थिए, तर उठाउन सकेनन्। प्रदेशहरूले बजेटको स्रोतका रूपमा प्रयोग गर्न पाउने ऋण उठाउन किन सकेनन् त? फेरि पनि अर्थशास्त्री रेशम थापा।
प्रदेश सरकारहरूले के गरे भन्दा गत 4-5 वर्षसम्म म 100 रुपियाँ मेरो बजेट हो भने 10 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ म ऋण लिन्छु भनेर बजेट बनाए। त्यो सम्भावित आम्दानी गर्छु भनेर ऋण उठाउँछु भनेको ठाउँमा कहिले पनि केन्द्र सङ्घीय सरकारले सहयोग अथवा संरचना नबनाइदिएको भएर कहिले पनि उठेन। नउठेपछि अहिले के गर्नु भन्दा गण्डकीको एउटाले बाहेक अरू 6वटाले अहिले के भनेको छैनन् त भन्दा डेफिसिट गर्छु भनेका छैनन्। केन्द्रले झुट बोलेको कारणले प्रदेश सरकार झुट बोल्यो जनतालाई, त्यो झुट अहिले नबोलेको कारणले के भयो त यो अर्का आकार सानो भएको हो, त्यो त अपोजिट is true, त्यहीमाथि गण्डकीले मात्रै डेफिसिट गर्छु भनेको छ। यो कुरा हामीले प्रश्न पारिदिनुपर्छ हामी मिडिया एकाडेमीले।
प्रदेश सरकारले पर्यटन, कृषि, प्राकृतिक स्रोत, विज्ञापन लगायतका विषयमा कर लगाएर आम्दानी गर्न पाउँछन्। आम्दानीको यो पाटो निकै निराशाजनक छ। प्राकृतिक स्रोतको सदुपयोगको नाममा अहिले ढुङ्गा गिट्टी खोतलेर बेच्ने बाहेक अर्को आम्दानी भएको छैन। कृषि उत्पादन बढाएर आम्दानी गर्ने बाटा छन्, तर छाक टार्ने खालको कृषिबाट व्यावसायिक कृषिमा फड्को मार्न सकिएको छैन।
फलाम, तामा, पेट्रोल लगायतका खानी उत्खननमा त प्रदेशहरूले हात हाल्ने आँट समेत गर्न सकेका छैनन्। वनको सदुपयोग गरेर आम्दानी गर्ने आँटै छैन। यस्तै कारणले गर्दा गठन भएको 7 वर्ष पुगिसक्दा पनि प्रदेश सरकारले आफ्नो आम्दानी बढाउन सकेका छैनन्। कसैलाई मार नपर्ने गरी प्रदेशहरूले राजस्व बढाउन सक्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख तथा अर्थशास्त्री रेशम थापा।
एउटा त हामीले गर्न पाएको भएदेखि त आफ्नो आफ्नो स्थानीय निकाय लेभलमा अथवा प्रदेश स्तरमा थोरै व्यापारका कुरा, व्यवसायका कुरा बढाउन पाएदेखि, जस्तै कि जहाँ वन छ वनसँग सम्बन्धित, जहाँ कृषि छ कृषिसँग सम्बन्धित, अब गण्डकीले ठुलो 10,000 गाईको योजना ल्याएको थियो, ती योजनाहरू चाहिँ अलि ठुलो स्तरमा केही प्रदेशले सुरु गर्न पाएदेखि रोजगारी त्यसलाई चाहिँ आम्दानी भनेको रोजगारी सिर्जना गर्दै आम्दानी चाहिएको हो नि हामीलाई। त्यसपछि केन्द्र सरकारले सक्नेवाला स्थानीय सरकार र गाउँपालिका नगरपालिकाहरू र सक्नेवाला प्रदेशहरूलाई चाहिँ म्युनिसिपल बोन्ड भन्छ कि इन्डियामा पनि चलन छ, त्यो स्थानीय सरकारको बोन्ड सिर्जना गर्ने एउटा वातावरण बनाइदिन पाएदेखि सक्नेवाला स्थानीय सरकारले के गर्थ्यो त भन्दा बोन्ड सिर्जना गर्थ्यो। राजस्वमा काम गर्ने विभिन्न तहको साथीहरूसँग सोद्धाखेरि चाहिँ राजस्व बढ्न सकिन्छ त भनेर सोधेको क्वेसन सिधा प्रश्नमा सकिन्छ भन्ने थियो। डबल बनाउन सकिन्छ त भन्दा सकिन्छ, के गर्यो भने प्रशासनिक अलिकति सुधार गर्यो भने, पर्यो भने त्रिबल बनाउन सकिन्छ त भन्दा सकिन्छ पनि भनेका छन्। भनेको प्रशासनिक सुधार गरेर कहीँ न कहीँ प्रशासनिक सुधारेर मितव्ययिता गर्यो भने करको आकार अथवा आम्दानीको आकार प्रशस्त बढ्न सक्छ, होइन भने त्यहाँ चुवा बढ्छ।
त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख तथा अर्थशास्त्री रेशम थापासँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
समृद्धिको लागि वन परियोजनाको वन उद्यमीहरूलाई स्थायी ब्याजदरको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने सम्बन्धी सूचना।
नेपाल सरकार तथा विश्व ब्याङ्कको संयुक्त प्रयासबाट लुम्बिनी र मधेस प्रदेशमा वनजन्य साना तथा मझौला वन उद्यमीहरूलाई नयाँ तथा पुरानो उद्यम सुधार तथा विकासको लागि कृषि विकास ब्याङ्कहरूबाट काठ, गैरकाष्ठ जडीबुटी र संरक्षित बागवानीका लागि 15 वर्षसम्मका लागि 9% वार्षिक अपरिवर्तनीय ब्याजदरमा स्थिर पुँजी उपलब्ध हुने व्यवस्था भएकोले ऋण लिन चाहने र पहिला आउनेलाई प्राथमिकतामा राखिएको हुँदा कर्जाको लागि यथाशीघ्र कृषि विकास ब्याङ्कको सम्बन्धित शाखाहरूमा सम्पर्क गर्नुहुन अनुरोध छ। शर्तहरू लागू हुनेछ।
थप जानकारीका लागि बैंकको मुख्य कार्यालय रामशाहपथको फोन नम्बर 01 42 52 353 वा शाखाहरू वा रेट कार्यान्वयन केन्द्र र प्रदेश वन निर्देशनालय जनकपुर र बुटवलमा सम्पर्क गर्न सकिनेछ।
वन उद्यमलाई प्रवर्धन गरी राष्ट्रको समृद्धिमा योगदान गरौं। समृद्धिका लागि वन परियोजना, काठमाडौँ।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पश्चिमी भेगमा पनि वर्षा, आज कोशी र गण्डकीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, सङ्घबाट पालिकामा जाने सशर्त अनुदान खारेज गर्न सरकारी समितिको सुझाव, गठन भएको 7 वर्षसम्म पनि प्रदेश सरकारहरू आफ्नो आम्दानी बढाउन असफल, कसैलाई मर्का नपारिकनै प्रदेशहरूले राजस्व बढाउन सक्ने अर्थशास्त्रीको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सेलाउन नपाउँदै काभ्रेमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीका नाममा किनिएको हदबन्दी भन्दा बढीको जग्गा अपचलन भएको खुलासा भएको छ। 2066 माघमा तत्कालीन मन्त्री परिषदले पनौतीमा 815 रोपनी जग्गा किन्न अनुमति दिएको थियो, तर 2.5 महिनाभित्रै जग्गा बेच्न अनुमति दिएपछि 353 रोपनी बेचिएको थियो। यसरी आयुर्वेद फार्म चलाउने भनेर हदबन्दी छुटमा किनिएको जग्गा अहिले डोजर लगाएर प्लटिङ भइरहेको छ। हदबन्दी छुट पाएको जग्गा प्रयोजनको शर्त विपरीत प्रयोग, साटफेर वा बिक्री गर्न कानूनले बन्देज लगाएको छ। तर 1.5 दशक अघि माधव नेपाल नेतृत्वको मन्त्री परिषदले हदबन्दी भन्दा बढी जग्गा किन्न र 2.5 महिनामै बेच्न अनुमति दिएको थियो। योगपीठका नाममा जग्गा किन्न अनुमति दिने माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2.5 महिनामै बिक्री गर्न अनुमति दिएको दस्तावेजबाट पुष्टि भएको हो। यो प्रक्रिया अघि बढ्दा भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, सचिव छविराज पन्त र उपसचिव उपेन्द्रमणि केसी थिए। यही बेला प्रधानमन्त्री निवास विस्तार गर्ने भनेर ललिता निवासको जग्गा हिनामिना गर्दाका निर्णय अधिकारी पनि उनीहरू नै थिए। ललिता निवास प्रकरणमा अख्तियारले दायर गरेको मुद्दा अनुसार विशेष अदालतले उनीहरूलाई दोषी ठहर गरेको छ। कान्तिपुरले खबर लेखेको छ।
बिहान घाम नझुल्किँदै शौचालय गइसक्नुपर्छ, दिउँसो दिशा लाग्यो भने त च्यापेरै बस्ने हो, कति बेला अँध्यारो होला भनेर कुर्नुपर्ने बाध्यता छ। अब त रोक्ने बानी पनि परिसक्यो, तर बिरामी हुँदा भने धेरै समस्या हुन्छ। यो पीडादायी अभिव्यक्ति कपिलवस्तु नगरपालिका 12 बिठुवाका महिलाको हो। तर यो उनीहरूको मात्र समस्या होइन, देशका धेरै ठाउँमा शौचालयको अभावमा नागरिकले बेहोर्नु परेको पीडाको प्रतिनिधि भनाइ पनि हो। सबैतिर सर्वसुलभ शौचालय छन् भन्ने मानेर 2076 असोज 13 गते नै नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भइसकेको छ। तर कपिलवस्तुको बिठुवा जस्तै शौचालय नभएका धेरै बस्तीको समस्या एउटै छ। यसमा पनि अरू घटनामा जस्तै महिला नै पीडित छन्, जहाँ उनीहरूले शौच गर्न रात कुर्नुपर्छ। पुरुषलाई भने सजिलै छ, लोटामा पानी लिएर जता भागे पनि भयो। महिलालाई कसैले देख्ला कि भन्ने डर हुन्छ। सुत्केरी र गर्भवतीका त दुःखहरू थपिने नै भए। खास गरी मधेसी समुदायका बस्तीमा शौचालय भेट्न मुस्किल पर्छ। अभियानका क्रममा बनेका शौचालय जीर्ण भई प्रयोगविहीन छन्। शौचालय सिट मात्र होइन, ह्वाङ्ग देखिन्छ। बनेका शौचालयमा गुइठा दाउरा भण्डारका लागि प्रयोग गरिएको छ। शौच च्यापेर रात कुर्नुपर्ने बाध्यता शीर्षकको यो खबर गोरखापत्र दैनिकले छापेको छ।
आफूले बिक्री गरेको दुधको बक्यौता तत्काल पाउनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेका दुग्ध किसानमाथि प्रहरीले धरपकड गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार लैनचौरमा रहेको दुग्ध विकास संस्थान डीडीसीमा तालाबन्दी गर्न पुगेका किसानलाई प्रहरीले पक्राउ गरेको हो। शंका अनुसार 6 लाख दुग्ध किसानले 7 महिनादेखिको भुक्तानी पाएका छैनन्। डीडीसी र निजी डेरी उद्योग गरी किसानले उठाउनुपर्ने रकम 5 अर्बभन्दा बढी भइसकेको छ। अहिले झण्डै 1200 दुग्ध उत्पादक सहकारीले डीडीसीलाई दुध दिन्छन्। दुध संकलन नियमित रहे पनि 7 महिना यता तिनको भुक्तानी रोकिएको छ। बक्यौता माग्दै आन्दोलन गरिरहेका किसान र कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहबीच हिजो वार्ता भएको छ। मन्त्रालयमा बेलुका 7 देखि 9 बजेसम्म चलेको वार्ता निष्कर्षविहीन भएको छ। कान्तिपुरले खबर लेखेको छ।
देशभर डेंगी संक्रमितको संख्या 1200 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार संक्रमितको संख्या पछिल्लो 6 महिनाभित्र 1241 पुगेको छ भने संक्रमण 72 जिल्लामा फैलिएको छ। यो तथ्याङ्क 2024 जनवरी 1 देखि हिजोसम्मको हो। महाशाखाका अनुसार हिमाली जिल्लाहरू मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला बाहेकका 72 जिल्लामा संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी डेंगी फैलिएका 10 जिल्लामध्ये काठमाडौँमा 141, झापामा 112, चितवनमा 75, मकवानपुरमा 59, डोटीमा 47, तनहुँमा 46, सिन्धुपाल्चोकमा 44, ओखलढुङ्गामा 41, रूपन्देहीमा 28 र भक्तपुरमा 27 जना संक्रमित भेटिएका छन्। बागमतीमा 428, कोशीमा 285, गण्डकीमा 188, लुम्बिनीमा 148, सुदूरपश्चिममा 140, मधेसमा 34 र कर्णालीमा 18 जनामा संक्रमण देखिएको छ। मनसुन सक्रिय भएसँगै डेंगी संक्रमणको जोखिम बढेको हुँदा नियन्त्रणका लागि सरकारवाला निकायले सक्रियता देखाउनु पर्ने डाक्टरले बताएका छन्। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696 मा सम्पर्क गर्नुहोस्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाराका 14 वर्षीय सक्षम पौडेल संस्कृत भाषा पढ्नकै लागि हेटौँडा 18 हर्नामाडीको ठुलो दमारमा रहेको वैदिक वानप्रस्थ आश्रम आइपुग्नु भएको छ। यसअघि बाराको पथलैया 1मा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दै गरेका पौडेल वैदिक संस्कृत गुरुकुलम सञ्चालन हुन लागेको खबर सुनेपछि ज्योतिष बन्ने लक्ष्यका साथ बुबाको सहयोगमा आश्रम आइपुगेको बताउनुहुन्छ। यही आश्रममा काठमाडौँको अरुणिमा शिक्षा सदन सेकेन्डरी स्कुलमा कक्षा 5मा पढ्दै गरेका दलित समुदायका 13 वर्षीय सक्सेस सेन्चुरी पनि हजुरबुबाले जस्तै संस्कृत पढ्ने सपना बोकेर पुग्नु भएको छ। वैदिक वानप्रस्थ आश्रममा ब्राह्मण समुदायभन्दा बढी दलित समुदायका बालबालिका अध्ययनरत छन्। उदयपुर, सर्लाही, पथलैया, हेटौँडाका गरी कुल 15 बालबालिका मध्ये 13 जना दलित समुदायका बालबालिका रहेका छन्। नेपाल समाचार पत्रमा खबर छ।
अब विदेशको खबर। सन् 2006 पछि इङ्ल्यान्डमा 10 र 11 वर्षका बालबालिकामा 30% मोटोपन बढेको छ। परोपकारी संस्था फुड फाउन्डेसनले गरेको अध्ययनमा आफ्नो तौलसँग सङ्घर्ष गरिरहेका बालबालिकाको सङ्ख्यामा भएको वृद्धिलाई गहिरो चिन्ताजनक अवस्था भनेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। हिजो सार्वजनिक भएको प्रतिवेदनले सन् 2013 पछि 5 वर्षका बालबालिकाको उचाइमा लगातार गिरावट र 25 वर्षभन्दा कम उमेरका मानिसमा मधुमेह बढेको र पछिल्लो 5 वर्षमा मधुमेह 22% वृद्धि भएको देखाएको छ। यसको कारणमा पत्रु खानाको बढ्दो प्रयोग रहेको प्रतिवेदनमा उल्लेख छ। इङ्ल्यान्डमा मानिसको अस्वस्थ जीवनशैलीका कारण पौष्टिक खाना उपलब्ध नहुँदा स्वास्थ्य सङ्कटको अवस्था आउन सक्ने प्रतिवेदनले चेतावनी दिएको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकपमा सुपर 8 अर्थात् दोस्रो चरणको पहिलो खेलमा अमेरिका दक्षिण अफ्रिकासँग 18 रनले पराजित भएको छ। हिजो भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 195 रनको लक्ष्य पछ्याएको अमेरिकाले 6 विकेटको क्षतिमा 176 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 194 रन बनाएको थियो। यसैबीच टी20 विश्वकपको दोस्रो चरणको खेलमा अहिले इङ्ल्यान्ड र वेस्ट इन्डिज खेलिरहेका छन्। टस जितेर इङ्ल्यान्डले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरिरहेको वेस्ट इन्डिजले ताजा अवस्थामा 2 ओभरको खेल सकिँदा बिना विकेटको क्षति 13 रन बनाएको छ। यस्तै आज राति 8:15 बजे अफगानिस्तान र भारतबीच खेल हुनेछ।
जर्मनी युरोकप फुटबल 2024 को अन्तिम 16मा पुगेको छ। गैराती भएको समूह चरणको आफ्नो दोस्रो खेलमा हङ्गेरीलाई 2-0 गोलले हराउँदै जर्मनी दोस्रो चरणमा प्रवेश गरेको हो। आयोजक जर्मनी यो सिजनको अन्तिम 16मा पुग्ने पहिलो टोली बनेको छ। पहिलो खेलमा स्कटल्यान्डलाई 5-1 को फराकिलो जित दर्ता गरेको जर्मनीको दुई खेलमा 6 अङ्क भएको छ। पहिलो खेलमा स्विजरल्यान्डसँग पराजित हङ्गेरी दुई खेलमा अङ्कविहीन छ। गैरातीको अर्को खेलमा यही समूहका स्विजरल्यान्ड र स्कटल्यान्डले 1-1 गोलको बराबरी खेलेका छन्। यो सँगै स्विजरल्यान्डको दुई खेलमा 4 अङ्क भएको छ भने समान खेल खेलेको स्कटल्यान्डको 1 अङ्क जोडिएको छ। समूह बी अन्तर्गतको खेलमा हिजो क्रोएसिया र अल्बानियाले आफ्नो दोस्रो खेलमा 2-2 गोलको बराबरी खेलेका छन्। बराबरीपछि दुवै टोलीले समूह बीमा पहिलो अङ्क जोडेका छन्। पहिलो खेलमा क्रोएसिया स्पेनसँग र अल्बानिया इटालीसँग पराजित भएका थिए। कायाकैरनमा अब केही खबर संक्षेपमा। कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्तामा दोस्रो पटक डाकिएका 3 जना पनि हिजो अनुपस्थित भएपछि नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष नियुक्ति प्रक्रिया अझै अन्यलमा परेको छ। सर्टलिस्टमा परेका 5 जना मध्ये अस्ति 2 जना मात्र उपस्थित भएका थिए।
चक्रपथ विस्तारबारे संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। काठमाडौँबाट प्रतिनिधित्व गर्ने 10 जना सांसदले प्रस्ताव दर्ता गराएका हुन्। चक्रपथ दोस्रो खण्ड विस्तार अलपत्र परेकाले प्रस्ताव दर्ता गराउनु परेको उनीहरूले उल्लेख गरेका छन्।
काठमाडौँ जिल्ला अदालतले पशुपतिनाथ मन्दिरको भेटी चोरीमा संलग्न भएको अभियोगमा पक्राउ परेका 5 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ।
सरकारले 5 वर्ष यता देशका विभिन्न पालिकामा औद्योगिक ग्राम निर्माणको घोषणा गरे पनि अहिलेसम्म एउटा मात्र सञ्चालनमा आएको छ। 2077 माघ 15मा घोषणा गरिएको गुल्मीमा रहेको मदाने गाउँपालिका 4 को औद्योगिक ग्राम 6 महिनादेखि सञ्चालन भएको हो।
नवलपुरको कावासोतीमा बनाउने भनिएको नमुना सदरमुकाम निर्माणका लागि प्रक्रिया अघि बढेको छ। डिपिआर तयार भई वातावरण प्रभाव मूल्याङ्कन EIA स्वीकृत भएको लामो समयसम्म पनि प्रक्रिया अघि नबढेपछि आलोचना भइरहेका बेला सदरमुकाम निर्माणले गति लिने देखिएको हो।
आन्तरिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यका साथ ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचनालाई सहयोग पुग्ने गरी आन्तरिक रोजगार प्रवर्धन महाशाखा गठन गरिने जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आउँदो आर्थिक वर्ष 2081-82 देखि प्रधानमन्त्री रोजगार कार्यक्रमको सबै ढाँचा पुनर्संरचना गरेर सञ्चालन गर्नका लागि यो महाशाखा गठन गर्न लागेको हो।
बागलुङ नगरपालिकाले नगर क्षेत्रका मजदुरको पहिचान र सुरक्षाको लागि श्रमिक पहिचान कार्ड जारी गर्न थालेको छ। नगर क्षेत्रमा बसेर काम गर्ने सबै मजदुरको तथ्याङ्क राख्न यो व्यवस्था गरिएको हो।
सबै मन्त्रालयहरूले विभिन्न मन्त्रालय र निकायमा कार्यरत कर्मचारीहरूले विदेश भ्रमणको विवरण लुकाउने गरेको पाइएको छ। केही वर्ष अघिसम्म हरेक मन्त्रालयले आफ्नो वेबसाइट मार्फत विदेश गएर फर्केका कर्मचारीको विदेश भ्रमण सम्बन्धी विवरण सार्वजनिक गर्ने गरेको थियो। तर पछिल्ला वर्षमा कर्मचारीको विदेश भ्रमणलाई अपारदर्शी बनाउँदै त्यस सम्बन्धी सबै विवरणहरू लुकाउन थालिएको पाइएको छ। नेपाल समाचार पत्रले खबर लेखेको छ।
र फेक अडियो सामग्री तयार पारेर अदालतको अवहेलना गरेको भन्दै सिधा कुरा अनलाइन त्यसका प्रकाशक र कार्यकारी सम्पादक विरुद्धको अवहेलना मुद्दा सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट निरूपण हुने भएको छ। काया कैरनमा अब पालो उखानको।
ठट्टा गर्दा लट्टा पर्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संघबाट पालिकामा जाने सशर्त अनुदान खारेज गर्न सरकारी समितिको सुझाव। गठन भएको 7 वर्षसम्म पनि प्रदेश सरकारहरू आफ्नो आम्दानी बढाउन असफल। कसैलाई मर्का नपरेकनै प्रदेशहरूले राजस्व बढाउन सक्ने अर्थशास्त्रीको सुझाव।
भारतीय योग गुरु रामदेवको पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी जग्गा अपचलन, आयुर्वेद फार्म चलाउने भनेर हदबन्दी छुटमा किनिएको जग्गा डोजर लगाएर प्लटिङ।
कपिलवस्तु लगायत तराईका कतिपय ठाउँमा शौचालय अभावले महिला बढी समस्यामा, शौच च्यापेर रात कुर्नुपर्ने बाध्यता भएका कतिपय शौचालय पनि प्रयोगविहीन।
इङ्ल्यान्डमा बालबालिकामा मोटोपनाको समस्या बढ्दै, पत्रु खाना र अस्वस्थ जीवनशैलीका कारण स्वास्थ्य सङ्कट उत्पन्न हुन सक्ने चेतावनी।
र टी20 विश्वकपको दोस्रो चरणको पहिलो खेलमा अमेरिका दक्षिण अफ्रिकासँग पराजित, जर्मनी युरोकप फुटबलको अन्तिम सोह्रमा प्रवेश।
र अन्त्यमा आजको कार्टुन, आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। आफ्नो कामको बारेमा फेसबुकमा लेख्ने र लाइक र कमेन्टमा रमाउने केही जनप्रतिनिधिहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा पालिकाको कार्यालय छ, भित्र एकजना मेयर टेबलमा खुट्टा पसारेर बसिरहेका छन् अनि उनका सहयोगी हातमा एउटा कागज लिएर पढ्दैछन्। आज हजुरको कार्यप्रगति विवरण यस्तो आयो, कमेन्ट सयौँ, लाइक हजारौँ अनि भ्यू चाहिँ लाखौँ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कने बेला मौसमको जानकारी लिन नबिर्सौँ। नमस्कार।